विजय येशू प्रभुको नाउँमा सबैजनालाई न्यानो अभिवादन। जय मसीह। म वीरेनको आज तपाईहरुको बीचमा म फेरि केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईहरु सबैजनाले आशिष पाउनुहुनेछ। ढिलो नगरिकन म तपाईहरुको लागि पढ्न चाहन्छु कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 12 र 13। यसकारण म खडा छु भन्ने जसले विचार गर्छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्छ। मानिसले सहन नसक्ने किसिमको बाहेक अरू परीक्षामा तिमीहरू परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकोस् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। निश्चय नै यो खण्डलाई पढ्दै गर्दाखेरिको परमेश्वरको महिमा भएको होस्। आज यो खण्ड पढ्दै गर्दा म तपाई प्रियहरूलाई केही विशेष यस्तो कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। साँच्चै आजको दिनमा हामी संसार हेर्छौँ भने चाहिँ उथल पुथल भएको छ। आज मानिस जाति चाहिँ निराशाको चपेटामा परेको छ। अनि यहाँनिर यो वचनले यस्तो भनेको रहेछ, मानिसले सहनै नसक्ने, मलाई त केही पनि हुँदैन भनेर कोही व्यक्तिले सोच्दैछ भने चाहिँ त्यो व्यक्तिको लागि चाहिँ आज चुनौतीको कुरा पनि छ। किनभने वचनले चाहिँ हामीलाई यस्तो भन्दैछ, त्यो चाहिँ कोही खडा छु भन्ने विचार पनि गर्छ भने चाहिँ त्यो होसियार रहोस्, नत्र त चाहिँ लड्छ है। आज संसारमा भएको धेरै व्यक्तिहरू मलाई त केही पनि हुँदैन भनेर सोचिराखेकोहरू आज थुप्रै ठाउँमा हामीले अलस तलस भएको देखिराखेको छौँ। तर वचनले यसो पनि भनेको रहेछ, मानिसले सहनै नसक्ने किसिमको समस्या पनि यो होइन, त्यसकारण परमेश्वरले चाहिँ यसको लागि उपाय पनि राखिदिनु भएको छ भनेर यो वचनले चाहिँ भनेको छ है। शक्तिदेखि, तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकोस् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। आउनुहोस् प्रियहरू, आज चाहिँ हामीलाई सबै समस्याहरू मात्रै देख्छ हामीले, तर परमेश्वर चाहिँ हाम्रो लागि समाधान हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो लागि उपाय पनि राखिदिनु भएको छ। अनि वास्तवमा हामीले हेर्ने भने चाहिँ संसार आज जतिसुकै उथल पुथल किन नभएको होस्, तर प्रभुको वचनले चाहिँ हामीलाई भन्दैछ उम्किने बाटो पनि राख्नु भएको छ है। अनि हाम्रो लागि चाहिँ उम्कने बाटो को हो त? एउटै मात्रै धार्मिकताको धरोहर, जसमा चाहिँ हामीले विश्वास गर्यौं, जसबाट चाहिँ हामीले अनुग्रह पायौं। प्रियहरू, आज उहाँ बाहेक है न स्वर्गमा न पृथ्वीमा है, न त पृथ्वीमा भएको प्राणीहरूले हो, हरेकले उहाँको नाउँमा घुँडा नटेकेसम्म, उहाँको धार्मिकता माथिको आफ्नो प्रभु परमेश्वर हो भनेर स्वीकार नगरेसम्मको मानिसले चाहिँ आज त्यो समस्याहरूबाट छुटकारा पाउनेवाला छैन है। फिलिपी 2:10 र 11 हामीले हेऱ्यो भने चाहिँ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशू नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। बाइबलमा हामीले धेरै पटक यहुदीहरूलाई, इजरायलीहरूलाई यो हठी पुस्ता भनेर भनेको हामीले पायौँ। अनि यर्मियाको 16 अध्याय हेऱ्यो भने आजको दिनमा हामीले भोग्दै गरेको कस्तो डरलाग्दो कुराहरू भनेको छ। तिमीहरूको रमाहट त म शोकमा परिणत गराइदिन्छु भन्नुभएको छ। अनि कति धेरै कुराहरू, अब तिमीहरूको विवाहहरू रोकिदिनेछु, तिमीहरूको आनन्दहरू खुसीहरू लुट्छु, तिमीहरूको लास पनि कसैले उठाउँदैन भनेको कुराहरू छ। आज संसार है, यो नयाँ नियमको इजरायली जातिहरू, अब अनुग्रहमा हामी बोलाइएको नयाँ जातिहरू, विश्वासको इजरायलीहरू हामी पनि हौँ। अनि आज हामीहरू पनि एकदमै हठी भएका छौँ आफ्नो सिद्धान्तमा, आफ्नो धनमा, आफ्नो सम्पत्तिमा, ज्ञानमा, बुद्धिमा, अनि जति पनि कुराहरूमा जबसम्म हामी भर पर्छौँ। अनि फिलिपीमा पावलले भन्नुभएको जस्तै कि स्वर्गमा कि पृथ्वीमाथि या पृथ्वी मुनि भएको हरेक प्राणीले येशू नाउँमा घुँडा टेक्नुपर्छ। आज हाम्रो सामर्थ्यहरूमाथि हामी भन्छौँ, ओहो मलाई त केही हुँदैन, तर कोरिन्थीको पुस्तकले भन्छ कसैले म खडा छु भनेर सोच्छ भने चाहिँ त्यो गिर्नेछ। अब चाहिँ आज हामी त्यो त्यो गिरावटहरूबाट, गिर्ने क्रमहरूबाट है, यो समस्याहरूबाट हामीले सहनै नसक्ने गरी परमेश्वरले त्यो दिनुभएको छैन, तर हामीलाई उम्कने उपाय दिनुभएको छ। अनि उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबैले स्वीकार गर्न सक्नुपर्छ। प्रभुले सबैलाई आशिष दिनुभएको हो।